अहिले हामी आज मिति 2077 साल वैशाख 3 गते बुधबारको दिन पोखरा 22 पुम्दिकोटको प्रस्तावित विशाल महादेव मूर्ति निर्माण स्थलमा उभिएर उत्तर दिशातर्फ फर्केर हिमाल, फेवाताल, सराङकोट लगायत अन्य रमणीय दृश्यहरूलाई कैद गर्दैछौँ। आज हिजोको भीषण पानी हावाहुरीले आज मौसम अलि खुलेको क्लियर देखिएको छ। तथापि अहिले करिब 8 बज्न लाग्यो। बिहानै करिब 6 6:30 बजे त यो अझै खुलेको थियो। अहिले बिस्तारै बिस्तारै त्यो हिमाललाई बादलले ढाक्न खोज्दैछ। तैपनि यो दृश्य अहिले अति नै सुन्दर, मनमोहक, रमणीय देखिएको छ। हिमशृङ्खलाहरूलाई हामीले यहाँबाट देख्न सक्छौँ। यो धौलागिरी हिमशृङ्खला, त्यसपछि माछापुच्छ्रे, अन्नपूर्ण लगायत अन्य विभिन्न हिमशृङ्खलाहरूलाई चाँदी झैँ टलक्क टल्केर पुम्दिकोटको सौन्दर्यमा सुगन्ध थप्ने काम गरिरहेका छन्। त्यसै गरी यता यो मूर्ति निर्माण स्थलमा यो कोरोना भाइरसको लकडाउनका बावजुद पनि काम भइरहेको छ। यी देख्न सकिन्छन् यी सेता सेता आकारका मौरीको घारको सेपका यहाँमाथि शिवलिङ्गहरू रहनेछन्। 108वटा शिवलिङ्गहरूको स्थान हो यो। यहाँ हामीले देख्न सक्छौँ यो मूर्तिको फाउन्डेसन, यहाँमाथि मूर्ति रहनेछ। टावर, पुम्दिकोट टावर, त्यसै गरी ढावा उल्लेरी, भुम्दी, रेउकाई डाँडो लगायत दृश्यहरू, हिमाल, हाम्रो वन, कराङकोट वन, सिमले पातले, फेवाताल, सुन्दर फेवाताललाई अलिकति जुम गरेर नजिकबाट लिउँ है त। जुम हिमाललाई हेरौँ, अति नै सुन्दर, अति नै रमाइलो छ, राम्रो छ। विश्वका थोरै मात्रै सुन्दर ठाउँहरूमध्ये एकमा पर्छ यो। इन्द्रेणी देखिया हो र यता अलिअलि इन्द्रेणीको सेप कता कता मोबाइलमा देखिया छ। पोखरालाई त अहिले कुहिरोले ढाकिसक्यो करिब करिब।